दर्शक नमस्कार सबैजनालाई। आज धेरै दिनपछि मेरो एउटा लङ भिडियो बनाउने प्रयास गरिरहेको छ। आज चाहिँ हामी ड्युटी स्युटी ट्याक्क गएर आएर 3 घन्टा लेट सुत्ने प्रोग्राम छ हाम्रो आज, किनकि घुम्न गएपछि 3 घन्टा 2 घन्टा हराइन्छ होइन। त्यही भएर बरु आज के भयो यस्तै भइगयो, 2 घन्टा 3 घन्टा भने लेट सुत्ने भनेर प्रोग्राम बनाएर यसो हल्का घाम चर्किरहेको छ साथीहरू। यतिखेर के गर्नु, घाम चर्के पनि अब छुट्टी पाउँदैन, परदेशमा यस्तै छ। त्यसको लागि भएर हामी तर साह्रो मार्केटतिर हल्का फुल्का काम भएको हुनाले जानलाई तयारी हुँदैछौँ साथीहरू। यता निस्किँदैछौँ है, तपाईँहरू हेर्दै जानु होला। बिचबिचमा यसो झलकहरू देखाउने प्रयास गर्नेछु म चाहिँ, किनकि क्यामेरा ओपनली क्यामेरा टेसाएर हिँड्न चाहिँ अलि पाउँदैन, नेपाल जस्तो छैन होइन, खाडी मुस्लिम कन्ट्रीहरूमा। त्यही पनि म मिल्ने ठाउँसम्ममा म प्रयास गर्नेछु होइन, हेर्दै रहनु होला। धेरै समयपछि म लङ भिडियो बनाउने प्रयास गरिरहेको छु, त्यही हो। ल है, अब हामी निस्किसकेको छ गेटबाट, ट्याक्कै गेटबाट निस्किएर हामी सर हामी 3 दाजुभाइ होइन, हामी 3 दाजुभाइ हिँड्दैछौँ। अब हाम्रो यात्रा कहाँसम्म पुगिन्छ भनेर सानो सानो सामानहरू किन्नुपर्ने छ होइन, आफ्नो घरेसी साझा व्यक्तिगतको लागि भए पनि त्यसको लागि हो साथीहरू। यस्तो छ, बडो गाह्रो छ, छुट्टी छैन। छुट्टी नभएपछि चाहिँ सुत्ने टाइम कटाएर मान्छेहरू भन्छ नि एक गाँस कटाएर पैसा जोगाउँछ भन्छ नि, हामी पनि त्यस्तै छ। एक निन्द्रा आधी निन्द्रा कटाएर यसरी आफ्नो सामानहरू किन्नको लागि हिँड्नुपर्छ। यहाँबाट यति यसरी हिँड्दैछौँ अनि गाडी छैन, पैदलमा हिँड्ने हो हामी चाहिँ। यसरी चाहिँ हामी केटाहरू स्याट्टै सजाएर हिँडेको छ, रोदी जाने लागेको छैन, केटी भेट्न त होइन, केटाहरू बिचरा यस्तो पाराले हिँडिरहेको छ।
भिडियो मात्रै बनाउने कि पछि बसी आएर गरेर
यस्तो छ हौ। ल हेर्दै जानु होला, ठाउँ ठाउँको झलकहरू देखाउने प्रयास गर्नेछु है, किनकि यो ठाउँमा धेरै फेरि क्यामेरा तेर्साउन पाउँदैन, गाह्रो छ नि केटा हो। गाउँ जस्तो होइन यो, अर्काको गाउँमा आएपछि सिस्टम अनुसार चल्नुपर्छ। यो गाडीभित्र एउटा केटी छ भने फेरि किन त्यसरी भन्छ क्यामेरा, त्यही भएर गाह्रो छ, घाम चर्किरहेको छ। ल यस्तो छ यहाँको ठाउँ, हामी यसरी हिँड्दैछौँ लखर लखर।
त्यो
मस्जिद यता छ होइन सबै।
अनि यता त्यो 3 रियालको पाउने जुन खानाको पाउँछ त्यहाँदेखि उता कता मिल्दैन? मिल्छ।
ल है, यसरी हिँडिरहेछौँ हामी। आधी बाटो आइसक्यो अनि आधी बाटोमा आएर हामी यसरी हिँडिरहेको छ, आउँदैछौँ है। ल ल है, आज चाहिँ अलिकति नास्ता खानु पऱ्यो भनेर आएको छ हामी यहाँ। ट्याक्कै नास्ता खानलाई बसिरहेको छौँ। नास्ता पानी गरेर फेरि हिँडिहाल्यो हो, थोरै यहाँ 5-10 मिनट बसिन्छ। अर्डर भइरहेको छ, अर्डर भएपछि रेडी भएपछि सायद बाटो बाटो खाँदै जाने होला, चटपट खाँदै जस्तो रोटीहरू बनाउनु हुने केटाहरूले यहाँ। रेडी हुँदैछ होइन खानाको लागि सबैजना यस्तो पाराले। ल है, ल नास्ता पनि अर्डर भयो, भरे केटाहरूले प्लास्टिकमा लिएर आउँदैछ। अब हामी तल मार्केटतिर जाने, मार्केट जाने तयारीमा छौँ है।
हो।
त्यस्तो लिएर केटाहरू मार्केटमा जानको लागि तयारी हुँदैछ। यस्तो छ, केटाहरूले नास्ता खानको लागि रेडी गर्दैछ यी ट्याक्क लगाएर।
आउने बेलामा खाएर जाने। टाइम नभएर
यसरी बाटो बाटो लखर लखर हिँडेर होइन यस्तो एकछिन हिँड्नु हो, त्यसपछि हल्का थकाइ लाग्छ अनि झ्याममा सुत्ने।
खाँदै हिँड्ने अनि
आज निद चाहिँ अलिक कम सुत्नु पर्ने भयो। यो भाइ चाहिँ 8 घन्टा 9 घन्टा सुत्थ्यो कि आज चाहिँ समथिङ अब 5-6 घन्टा सुत्न पाउँछ पाउँदैन। यस्तै हो साथीहरू, भिडियो हेर्दै जाऊँ है, भिडियो हेर्दै जाऊँ।
भोक लागेको छ, म त खाएँ।
हामी आधी बाटो आइसकेछौँ है साथीहरू, ट्याक्क आधी बाटोमा आइपुगिसक्यो।
यसरी हिँडाइ चाहिँ यस्तो खतरा छ हाम्रो होइन। त्यहाँ थोरै थोरै अलिकति सामानहरू लिनको भनेर हिँडेको हो। ल
त्यो मार्केट फोटो खिचेर आउँछ नि।
यस्तो छ यहाँको जङ्गलहरू यस्तो छ। ल हामी हिँड्दै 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 यहाँ आइपुगिसक्यो। अब धेरै छैन है। अब ट्याक्कै मार्केट गएपछि मार्केटको झलकहरू देखाउँछु म है तपाईँहरूलाई साथीहरू। यस्तो छ यहाँको रोडहरू, अलिक गर्मी सुरु भइसकेको छ सायद, त्यही भएर रोड खाली खाली छ। बिहानको 6:30 भएको छ यतिखेर चाहिँ, यहाँको 6:30 बजेको यस्तो छ, पसिना आइसकेको छ होइन। यस्तो के गर्नु गाह्रो छ। ल हामी यता आइपुगेको छ होइन। बिहान भएर होला सायद मलहरू, मार्केटहरू, दोकानहरू खुलिएको अवस्था छैन। त्यही पनि हामी अब अरू बेला आउन पाइन्न, त्यही भएर कसरी हुन्छ सामानहरू चाहिँ एकछिन बसेर भए पनि जाऊँ भनेर आइरहेको छ साथीहरू। कस्तो हुन्छ होइन। आजको निद चाहिँ मस्तै आधी नोक्सान हुने भयो,
6 बजी 7 पनि बज्यो नि।
7 पनि बजेको छैन भन्छ।
यो लाइन यो यस्तो चोक होइन, यस्तो चोक त्यो भित्रै गएर पानी जानु
आज दोकानहरू घाम हेर्दाखेरि 12-1 बजे जस्तो छ, तर दोकानहरू यहाँको सिस्टमहरू यहाँ लोकलको लागि त राम्रो छ नि त, त्यहाँ ठिक हामीहरूलाई मात्रै राति राति उठाउने होइन, 12-1 बजे पनि काम गराउने छ। यो सब मार्केट हो, यस्तो मार्केटहरू छ।
खुल्छ खुल्छ, यहीँ पनि यो लाइनै।
यस्तो छ यहाँको मार्केटहरू
साउदीमा पनि यति गर्मी छ कि साथीहरू, यति गर्मी छ कि भन्नु।
सबै बन्द छ। बन्द भए पनि अब हामी चाहिँ आशा भरोसाका साथ हिँडिरहेछौँ होइन, त्यही पनि खुलिहाल्छ कि भनेर। लखर लखर घाम घाम पसिना निस्किसकेको छ होइन। यस्तो छ ब्याङ्क, एसएनबी ब्याङ्क भन्ने छ अरे त्यहाँ, यहाँको नै हो।
कत्रो बिल्डिङ होला हेर न।
यो हो क्या हो भन्ने छ। यस्तो सुनसान छ मार्केट। मार्केट आयो नसुती नसुती होइन, ड्युटी गरेर, तर मार्केट खुलिरहेको जस्तो लागिरहेन साथीहरू, गाह्रो छ। आयो मार्केट होइन, मार्केट आयो तर मार्केटहरू चाहिँ खुलिसकेको रहेनछ बिहान, त्यही भएर केटाहरू टुवा परेर हेरेर बसिरह होइन। यस्तै यहाँ चोक छ, मार्केट खुल्ने सम्भावना कति बजे खुल्छ भन्ने पनि थाहा भएन हामीलाई, त्यही भएर अब एकछिन वेटिङ गर्नु पऱ्यो हामीहरू होइन। एकछिन वेटिङ गरेपछि बल्ल थाहा हुन्छ। ल यो केटाहरू हेरिरहेको छ होइन, त्यहाँ मार्केट कतिखेर खुल्छ भनेर। हामी जाने मार्केट चाहिँ हेरी यो मार्केट हो, यसमा सस्तो सामानहरू पाउँछ भनेर हो। अब हेरौँ, आधी घन्टा बस्नु पर्ला है साथीहरू। यस्तो छ हुँदैछ यहाँको मल, यस्तो छ, यो पनि पुरै बन्द छ, यो सबै सटरहरू खुल्ला हुन्छ दिउँसो चाहिँ, यसरी भइरहेको छ।
यस्तो यस्तो हुन्छ दाइ, तपाईँ भन्नुहोस्।
ल है आज आएको दोकानहरू बन्द रहेछ, एकछिन वेट गर्नु पर्यो साथीहरू होइन। त्यही भएर एकछिन वेट गरेर हामी यहाँ रेस्ट गर्दैछौँ, पानी सानी खाइरहेको छौँ। त्यसपछि बाहिर त्यो दोकान खुलेपछि चाहिँ हामी जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ होइन, यसो सर मार्केटभित्रको अवस्था। अनि त्यसपछि फर्किहाल्नुपर्छ हामी, किनकि सुतिहाल्नुपर्छ, फेरि साँझमा ड्युटी जानुपर्छ, त्यही भएर हो। घाम चर्किसकेको छ, 7 पनि बजेको छैन बिहानको, त्यही भएर यहाँ अलिक शीतलो, यो बिल्डिङको शीतलोमा बसिरहेका छौँ। तपाईँहरू होइन कस्तो लाग्छ भिडियो हेरिराख्नु होला, यसो कमेन्ट पनि गरिदिनु होला। ल दुःख पाइरहेको छ हामीलाई आज है, के गर्नु, बल्ल बल्ल अर्को पनि त्यो पनि मार्केट खुले छैन चाहिँ, त्यही भएर हिँडेको छन् अझै यता डुलिरहेको छौँ होइन हामी चाहिँ, त्यही भएर यस्तो छ, यसरी हिँडिरहेको छौँ। दुःख पाइएछ कहिलेकाहीँ, उठ्नुपर्छ। ए कार्पेट पसल पनि रहेछ यता होइन, यस्तो छ यहाँको वातावरण, यस्तो छ।
पानी किन खान पानी यस्तो छ। आज थाहा पाउनु भयो बिहान मार्केट नखोल्दो रहेछ त्यो पनि साथीहरू यहाँ तरुणहरू पनि रहेछ। यस्तो छ, लाइट सिस्टमको छ। यहीँ मान्छे तिनीहरू यहीँ छ। त्यो गरेर आइरहेको छ केटाहरू। ल है साथीहरू, हामी चाहिँ पानी तिर्खा लगाएर आएको छौँ हामी यता होइन। त्यही भएर पानी खोज्दै हिँडेको, पानी छैन। छन त छ रहेछ, सानो सानो एक कुटुनी, बहुत छोटा है। यस्तो छ। यहाँ चाहिँ गाडीको माउ, यो चाहिँ गाडीको माउ हो, बच्चाहरूलाई लिएर आएको छ। अनि साथीहरू यी घाम लगाएर टोपी छड्के पारेर हिँड्नुपर्ने अवस्था छ है। ल यस्तो छ है। कपडा किन्न चाहिँ यता आउनु होला है। ट्याक्कै कपडाको पसल छ, कपडाहरू यता छ होइन। कपडा चाहिँ यहाँ पाइरहेको छ। के कस्तो कस्तो कपडा लाउने हो, यस्तो छ है। ल है, हामी अब यता बर्तनहरू किन्नलाई छिरिसकेका छौँ। ट्याक्कलाई बर्तन यस्तो छ है। यहाँ चाहिँ चाँदीको, सब चाँदीको बर्तनहरू पाउँछ। यो प्रेसर त कुकर त पाउँदैन कि के गर्छ भने। ल हेर के के किन्ने हो, प्लास्टिकको रहेछ सबै।
खतरा छ त यो त।
यस्तो यस्तो छ बर्तनहरू, यस्तो पाउँछ सबै ट्याक्क परेको।
यसमै काम गर्छ क्या अब बुढो।
अलि डेकोरेसन चेन्ज गरिरहेछ, पहिला पहिला अलि अलि गर्छ। चिजहरू
खत्रै छैन त।
त्यो त सजाउनु पर्फ्युमहरू यता पाउँछ। हेर न कता पाउँछ क्या उयोहरू,
पानी खाने
डिप्सीहरू त पाउँछ कि अब। साबुनको एरिया छ। बर्तनहरू यता रहेछ त, बर्तनहरू यता आइस प्रेसर गर्नलाई हो। ए ल है ल है, यता छ कान्द्रुङ गुन्द्रुङ। प्रेसर कुकर त छैन होला, थालहरू त छ, सानो सानो थाल लाने हो र प्लेटहरू यस्तो छ, पुरा लेखेको हुन्छ, स्टिकर टाँसेको हुन्छ कि। चक्कु सक्कु पनि छ है, मासु सासु काट्ने चक्कुलाई। यहाँ यस्तो पाउँदैन, घोलेर खाने यस्तो ख्यार ख्यार नेपालको जस्तो कि यस्तो बटर्नेवाला काट्ने कुरा होला नि। मिक्सचर जस्तो छैन होइन, मिक्सचर जस्तो।
अब किनौँ है सबै अब।
हाँ जिरा ए होला हो कि 20-25 रुपियाँको पनि पाउँछ, 26-27 रुपियाँ 28। सिसाको पाउँछ त उता, उयो त पाउँछ कि। प्रेसर कुकर त छैन रहेछ, के हो? प्रेसर कुकर यस्तोमा पाउँदैन होला। प्रेसर कुकर त छैन।
साथीहरू सबै हेर्नु टोटल छ है।
अलि इलेक्ट्रोनिक सामान राखेको छैन रहेछ। यस्तो छ भाँडाहरू, यस्तो यस्तो कपहरू पाउँछ यहाँ। यस्तोहरू छ ट्याक्क। के के हो नाम पनि थाहा छैन है। केटलीहरू छ यहाँ। यता आयो गाडी, ए एउटा गाडी किनौँ भनेको अलिकति नपुग्ने भयो होइन, पैसाले अलि नपुग्ने जस्तो अवस्था अहिले। नभए झ्याममा एउटा गाडी किन्ने हुन्थ्यो। चप्पल छैन तिम्रो, छैन के भन्छ चप्पल होइन र? चुम्बुङ्ग पऱ्यो, सेतो सेतो एउटा ल्याउ न। ल
ऊ भएको छ हाम्रो नेपालको।
त्यस्तो नि पाउँछ। यो चप्पलको एरिया पो राम्रो ठिक छ क्या, एकचोटि हेर्नु पऱ्यो केटा हो। यो टी सर्ट कस्तो छ, मलाई मिल्ला त यो? सानो हुन्छ होला यार, अन्त पातले छ मान्छे त, सानो हुन्छ यो त, बच्चाहरूको रहेछ यार। सानो भयो त, साइज सानो भयो न। यसै म डिजाइनको सस्तो मार्केट हो क्या यो, सस्तो मार्केट। कति नम्बर हो यो? यलै रहेछ त अन्त फेरि सानो देख्छ त यार। ल यो अलि सानो लाग्यो मलाई, भेटेन, छैन रहेछ। यो त मैले किनेको रहेछ सेट, देख्यौ?
ए तपाईँ पहिला
यहीँ किनेको कि मैले, त्यही भएर। ल छैन त, मलाई मनपर्ने कपडा भेट्नु।
यस्तो भेस्ट।
ए छ त्यो नि तल छ कि।
ओके गरौँ।
अँ के को तर मलाई ठिक लाग्छ कि। केटाहरू हेर्दैछ यहाँ ट्याक्क लगाएर कपडा नापे नि हुन्छ नि कपडा त त्यहाँ त्यति त
5.5 रियालको।
हेर्दैछ। यो त जर्सी छ, यी वर्ल्ड कप लाग्दैछ जर्सी चाहिँ यस्तो खतरा जर्सी छ यता फेरि है। मेस्सी रोनाल्डोको चाहिँ छैन रहेछ, यस्तो खाले जर्सीहरू छ यहाँ, रातो र सेतो जर्सी। ल है, मैले चाहिँ यो ट्याक्क एउटा टी सर्ट हानिदिएँ, गर्मी हुँदाखेरि गर्मीमा लाउनलाई ट्याक्क लगाएर हुन्छ कि भनेर नि। यस्तो छ, ए कस्तो हुन्छ यो लगाएर ट्याक्क एक दिन बनाउनु पर्ला फेरि होइन, यो लगाएर भिडियो आउँछ साथीहरू। ए यस्तो भइसक्यो हाम्रो ताला नभई सामानहरू पाक्ला पुग्लियो, घाम ब्लाक्क चल्किएछ। ए अब गाह्रो छ यहाँ, यो टोपीले छड्को परेर हिँड्नुपर्ने अवस्था आयो। को त्यो पैसा खस्यो क्या हो? एक केटाले टी सर्ट सिसर्ट किनेको छन् होइन, ट्याक्कै कोही जर्सी किनेको छन्, जुत्ता सुत्ता किने केटाहरूले। पैसा त उता उता दिनु पऱ्यो झन् उल्टो। ल है, अब हामी हिँडेको कोठातिर धेरै बेर इन्तजार गर्नु पऱ्यो हामीले, किनकि दोकान नखुलेको कारणले गर्दाखेरि हामी धेरै ए
भनेको आफूले उठा उठा भनेको टी-सर्ट।
के अरे फेरि आउने क्या एक दिन, फेरि एक महिना दुई महिनापछि
हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, गर्मी कति धेरै छ, गर्मी छ हजुर, गाह्रो छ, गाह्रो छ परदेशमा।
है। गाह्रो छ, छाता छैन, एसी छैन, यसरी हिँड्नु भइरहेको छ लुकुरु लुकुरु।
दाजु टोपी सही गर्नुभयो।
हामीले के गर्नु, बोकेर जाने, बोकेर जाने फेरि भएन,
अरू सामान त केही बिर्सिनु भयो भाइ, पर्छ त यहीँ छ।
के छ ल
बोलाइरहेको छ।
त्यो कस्टमर नआएर क्या
गाइस,
जिन्दगी साउदीमा त यहाँ गर्मीले त यो पुरै कालो कालो हुने भयो त।
ल है, गाह्रो छ, गाह्रो गाह्रो।
घर कहाँ छ? घर उतै हो?
बानी बसिसक्यो यिनीहरू यस्तो घाममा यसरी काम गर्नुपर्छ बाहिर खुल्लामा। हामीहरू चाहिँ यस्तो अलिअलि एकछिन हिँड्दाखेरि लाइटिङहरू सिस्टम छ। ल।
कति टाइम लाग्छ होला भाइ?
ओके, फाइनली अब हामी अन्तिम चरणमा भइसकेको छौँ, हिँडिसक्यो अब है। अब लाग्दैन धेरै,
गर्मी छ गाइस, गर्मी, धेरै गर्मी छ,
धेरै गर्मी छ।
लाग्दैन अब 10 मिनट पनि लाग्दैन होला। यस्तो छ। फेरि पानी खाने हो, हल्लिन्छ कि यहाँ मान्छे।
पानी खाने होइन?
धेरै गर्मी छ है साउदीमा। पछि आउने नेपाली दाजुभाइहरू साउदीमा अलिकति सतर्क हुनुहोला है, म यही भन्न चाहन्छु।
त्यो कुनै कुनै बेला
अब सुनिन्छ कि नै?
खै माइक यता लगा।
अर्को बाइक जोडौँ।
ल अब जुन ठाउँबाट स्टार्ट भयो त्यो मेरो भ्लग, त्यही ठाउँमा आएर टुङ्गिँदैछ है। केटाहरू यसरी आउँदैछ। यस्तो बल्लै बल्ल खाली जग्गा छ। मस्जिद यसो यहाँ नमाज गर्नलाई। अनि त्यहाँ हरियाली जङ्गलहरू पनि छ।
चाबी राखे
मोबाइल घरिघरि आफै बुरुल भयो।
के को तार रहेछ? यिनीहरूलाई पानी दिइरहेको छ।
यस्तो माटोमा फालेर के धर्म काम आउँछ ए परिवारहरूलाई।
गर्मी भयो होला त,
त्यही भएर पानी खिलाएको।
यहाँको मान्छेले यहाँ गाडीमा पानी छोडिदिन्छ यसरी बिचराहरू परेवा
पानी कबुतरलाई दियो होइन दादा?
खाओस् भनेर। यसरी कुनै कुनै मान्छे धर्म गर्छ है, यहाँ पनि हुन्छ यस्तो मान्छेहरू।
कति किलोमिटरसम्म आज हामी हिँड्यो होला?
तर खै।
त्योभन्दा बढी हो।
पछि धेरै आउनुहुन्छ।